뭐예요?
No name, no name.
No name?
톰, my name.
이거 유튜브 이름.
유튜브 이름?
쳐주세요.
English, 영어.
영어.
에비트? A B A B
에비요?
쳐주세요.
A B I T.
희박 원년이요.
오, 사이클링. 가십시오. A B I T space D H I M A L Dhimal I M A L Dhimal block
여기서 수영하는 수영하는 건가?
검색하면 यो
못할 것 같은데? 저긴 괜찮겠다. 일로 가자 그냥. 그건 좀 보여줘.
잠깐만.
보여주세요. 네.
입수 가자.
전사. 사이클 चाहिँ भाइहरूले यहाँ साइक्लिङ गर्न आइरहेको रहेछ। म चाहिँ अनि भाइहरूसँग सोधेर है उहाँहरूको अब साइक्लिङ आजको 오늘 하루 어떻게 보냈어요?
오늘 하루 나이스 즐겁게
즐겁게 자전거를 운전하고 즐거운 겨울인데 즐거운 보내시기 바랍니다.
싫어봐 좀 이걸 왜 나한테 시키는 거야? 예, 유튜브 무슨 색이요? 정치색?
네.
찌찌.
साथमा हाम्रो प्रभात लिम्बू लुङ्गा हुनुहुन्छ। दुईजना भएर चाहिँ हामी ख्याङ्गिदो खोन्जियाम नजिकै रहेको यो थानपुङ पात हेर्न आइरहेको छौँ। यति राम्रो पहेँलो फुल फुलिरहेको छ होइन लुङ्गा? अनि साथमा चाहिँ हामी घुम्दै अब भिडियो ब्लग गर्दै बनाउँदै रमाइलो गर्दै दुईजना सँगै घुम्न आइरहेको छौँ।
रमाइलो गर्दै केपी भएको ट्रेन पनि भर्खर गयो।
केपी बाको ट्रेन पनि भर्खर गइरहेछ। अनि लुक एट that, ब्याकग्राउन्डमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, वाउ पहेँलो पात फुलिरहेको छ है, देख्न सक्नुहुन्छ। अर्को हप्ता चाहिँ पुरै पहेँलो हुन्छ कि यहाँ चाहिँ। अनि हामी चाहिँ यो पहेँलो पातलाई चाहिँ दुईजना भएर सँगै खेल्दै घुम्दै रमाइलो गरिरहेछौँ है। अनि
야!
बच्चा जस्तै केटाकेटी जस्तै हामी चाहिँ एकदम घुम्न खेल्न चाहिँ रमाइलो लाग्छ। तपाईँहरू पनि अब तपाईँहरूको के कस्तो छ होइन, पहेँलो पात घुम्ने सिजन भनेको यो हप्ता र अर्को हप्ता चाहिँ एकदम रमाइलो तरिकाले फोटो भिडियो खिचेर आफ्नो फेसबुक ब्लगमा मार्फत चाहिँ अपलोड गर्नु होला। लुक एट that, म चाहिँ अहिले पहेँलो पात थानफुङ फत कोट चाहिँ यहाँ खेल्न आइरहेको छु, घुम्न आइरहेको छु है। तपाईँहरू समक्ष चाहिँ म अबित धिमाल भ्लग मार्फत चाहिँ देखाइरहेको छु होइन। यो चाहिँ हाम्रै नजिकै रहेको ख्याङ्गिदो गुन्जियाम नजिकै यक छेउमा रहेको यो एउटा पार्क छ कि यहाँ चाहिँ यति राम्रो छ नि, फतफत हेर्नको लागि भए पनि आउनु होला है साथीहरू सबैजनाले चाहिँ। यता पछाडि हाम्रो साथी प्रभात लिम्बू लुङ्गा हुनुहुन्छ। अनि म चाहिँ यहाँ चाहिँ हाम्रो फतको देख्न सक्नुहुन्छ पछाडि ब्याकग्राउन्डमा यति राम्रो फुलिरहेको छ पहेँलो पात। यो हप्ता चाहिँ यस्तो हल्का पहेँलो पहेँलो भइरहेछ, अर्को हप्ता चाहिँ 100% पहेँलो हुन्छ है। तपाईँहरू चाहिँ यो हप्ता र अर्को हप्ता मात्रै घुम्न आउन सक्नुहुन्छ। अब हामी चाहिँ विशेष गरी काम गर्ने फ्याङ्गिलमा चाहिँ काम गर्छौँ, छुमालमा चाहिँ बिदा भएको कारणले गर्दाखेरि आज शनिबारको दिन दिउँसो 3 बजेतिर यसो घुम्न आइरहेको छौँ है साथी र म। अनि साथीले चाहिँ यहाँ नाम लेख्दैछ है, यहाँ चाहिँ
होइन हावाले उडाइला जस्तो दाइ,
हावाले उडाएर लाला जस्तो छ। मायालुको नाम लेख्दैछ हाम्रो प्रभात लिम्बू साथीले है।
हावामा जस्तो बुढो भइसक्यो। छोरीको नाम
हो र, ल के गर्नु, म यहाँ जम्मा गरिदिँदैछु है।
एकछिन यहाँ नथुपा नि यहाँ नमिसाउनु न।
साथीले चाहिँ अब बनाउँदै हुनुहुन्छ। म चाहिँ पहेँलो पात यसो टिप्दैछु। दुईजना भएर आज छुट्टीको दिन यसो बाहिर घुम्न आइरहेको छौँ है। तपाईँहरू पनि कहाँ हुनुहुन्छ? ख्याङ्गिदो खोन्जियाम नजिकै रहेको यो पार्कतिर घुम्न आउनु सक्नुहुन्छ है।
दुधे बालक दुईजना
के अरे दुधे बालेको अरे दुईजना बच्चा जस्तो खेलिरहेको छौँ हामी, घुमिरहेको छौँ। हावाले उडायो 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 उडायो।
हावा नसुनेर।
म पनि साराङ भनेर लेख्नु पऱ्यो मायाको नाम। साराङ हेता उरीगा मान्ना।
हाम्रोतिर चाहिँ यहाँ पहेँलो पात भनेको यस्तो छ। अनि यतातिर चाहिँ बाहिर लुक एट that view चाहिँ एकदम सफा क्लिन, अनि पानी यो माछाहरू यत्रो ठुल्ठुलो छ नि यहाँ। यहाँ चाहिँ विशेष गरी चारो दिएपछि आफै आउँछ क्या, चारो चाहिँ बाहिरबाट किनेर ल्याउनु पर्ने हुन्छ। यताको चाहिँ ट्रेन यक रेल चढ्ने भनौँ न बाटो हो। अनि लुक एट that पहेँलो चाहिँ यस्तोतिर बाटो बाटैमा रुख छ क्या। सो गाइज अहिले चाहिँ हाम्रो ख्याङ्गिदो खुन्जियाम नजिकै रहेको बसेको छेउतिर चाहिँ यति राम्रो थानफुङ नोरी पहेँलो पात फुलिरहेको छ होइन। अनि साथमा चाहिँ हामी घुम्न आइरहेको छौँ यतातिर गोन्जियाम नजिकै रहेको। यतातिर चाहिँ हाम्रो लुङ्गा टिकटक भिडियो बनाउँदै हुनुहुन्छ। आजको मेन सुपरस्टार हिरो नै हाम्रो लुङ्गा हुनुहुन्छ क्या। फेरि यहाँ यति ह्यान्डसम बोय भनेर आएछ, फेरि कोरियन बोय हो क्या फेरि। अनि हाम्रो चाहिँ लुक एट that यति राम्रो भ्यू छ यार। तपाईँहरू गोन्जियाम नजिकै कोही हुनुहुन्छ भने यतातिर घुम्न आउनु भएको छैन, आउनु होला है। अहिलेको अवस्था चाहिँ हालसालै यस्तो भइरहेको छ है, पहेँलो फुल फुलिरहेको छ होइन। म चाहिँ साथमा घुमिरहेको छु, तपाईँहरूले पनि सबैजना निमन्त्रणा गर्न चाहन्छु। थानफुङ नोरी चाहिँ घुम्न आउनु होला है, यहाँको नजिकै रहेको।
को चाहिँ कहिले
आज चाहिँ मेरो साथमा हाम्रो लुङ्गा प्रभात लिम्बू साथी हुनुहुन्छ। अनि साथीको दुई चार शब्द कुरा चाहिँ म लिन चाहन्छु। ल आफ्नो वास्तविक जिन्दगीको भोगाई दक्षिण कोरियामा बस्दै गरेको अलिक एक्सपिरियन्सहरू चाहिँ सुनाउनुहुन्छ उहाँले, ल भनिदिनु पर्यो साथी।
मेरो भोगाइ चाहिँ परदेशमा सोचे जस्तो गाह्रो नि छैन, सोचे जस्तो सजिलो पनि छैन।
अँ अँ
यो दुवैलाई चाहिँ ब्यालेन्स मिलाउनु सक्यो भने चाहिँ परदेश कठिनसँगै रमाइलो पनि छ।
अँ अँ
त्यसैले तपाईँ जस्तो परिस्थितिमा पनि आफू खुसी हुनु सिक्नुपर्छ
आफ्नो खुसी सिक्नुपर्छ होइन। अनि आफ्नो स्वास्थ्यलाई ख्याल गरेर आफूलाई मनपर्ने कामहरू सँगसँगै अब हिँड्न सक्यो भने चाहिँ।
र आफ्नो स्वास्थ्यलाई ख्याल राखेर परदेशमा समय पनि त्यस्तो बितेको थाहा नहुँदो रहेछ।
कोरियाको कति वर्ष भयो त हाम्रो साथीको?
मेरो 3 वर्ष सक्यो, 3 वर्ष सकेर बोनस भिजा पनि थपिसक्यो।
3 वर्ष पुरा भइसक्यो। आम्मो,
अब लगभग 18-19 महिनामा त 5 वर्ष सक्छ दाइ।
बोनस भिसा पनि थपिसक्यो होइन। 5 वर्ष, एक वर्ष, एक कार्यकाल 5 वर्ष बिताउनु आँट्नु भइसकेको छ हाम्रो साथी प्रभात लिम्बू लुङ्गा चाहिँ।
यी जति जस्तो लाग्छ क्या, 1 महिना पुग्न नि 1 वर्ष जस्तो लाग्थ्यो।
अनि कोरिया आउँदाखेरि र कोरिया चाहिँ अब नेपालमा सङ्घर्ष गर्दाखेरिको अनुभवहरू के कस्तो थियो त? तितो मिठो जानकारी छोटो मिठोमा भनिदिउँ न त साथीले।
नेपालमा देखेको जस्तो त कोरिया त बिल्कुल छैन।
बिल्कुल छैन होइन।
देखेको र भोगेको कोरिया चाहिँ आकाश र पतालकै फरक छ।
अँ
त्यो चाहिँ यहाँ आइसकेर मात्रै थाहा हुन्छ।
अँ
अब तर जे होस् हामीले दुःख गर्नुपर्छ, धैर्यता गर्नुपर्छ भन्ने मान्छेले चाहिँ अब बिस्तारै समायोजन गर्न सकिन्छ।
दुःख गरे अनुसारको होइन। त्यो कोरिया चाहिँ एकदम राम्रो छ।
राम्रो छ।
अब काम गरे अनुसारको सेलरी, सेवा सुविधा, तलबहरू पाइन्छ होइन।
सेलरी सेवा सुविधा पाउँछ। जे होस् काम गाह्रै भए पनि सेलरी आउने बेलामा चाहिँ
ऊ ट्रेन आयो, ट्रेन केपीमा ट्रेन आयो। ए ट्रेन रोक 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 रोक, साथीलाई रोक रोक भन्नु न यार। साथीको इन्टरभ्यू लिँदा लिँदै अब कोरियामा ट्रेन कुदिहाल्यो होइन।
ट्रेन आइसक्यो।
यस्तो तरिकाको सेवा सुविधा विकास चाहिँ नेपालमा कहिले हुन्छ होला क्या? कहिले लिन पाउनु त हामी साथी भनिदिउँ न। नेपाल चाहिँ कहिले बन्छ होला त नि?
म त हर्क साम्पाङको हर्कपथ अभियानमा लागेको मान्छे।
ए हर्क साम्पाङलाई चाहिँ अब श्रमदान सेवा सुविधा अब गरौँ, मेहनत गरौँ, साथ सपोर्ट गरौँ भन्दाखेरि कसैले अब प्रायः जसो कमैले गर्छन् होइन। तर वास्तविक जिन्दगीको देखेको र
कोरियाको काम हेर्दा चाहिँ काम नगरी श्रम नगरी चाहिँ देश नबन्ने भन्ने कुरा चाहिँ मलाई लाग्यो दाइ।
त्यही हो, त्यही भएर चाहिँ अनि कोरियाको श्रम गरेर त कोरिया बनेको हो।
अब यहाँको मान्छेहरू
नेपालमा पनि हाम्रो मेयर हर्क साम्पाङले श्रमदान अभियान, श्रम गरौँ देश बनाऊ भन्ने एउटा अभियान चलाउनु भएको छ नि, त्यो एकदम राम्रो पक्ष हो क्या। यतिको राम्रो, यतिको सेवा सुविधा नेपालमा कहिले लिन पाउनु? आफ्नै देशमा चाहिँ हामी रोजगार भएर, स्वरोजगार भएर कहिले काम गर्न पाउनु? सँगै फ्यामिली भनौँ न, परिवारहरूसँग, आमा बुवाहरूसँग बसेर गफ गर्न अनि उहाँहरूको दुःख सुखका टिटा मिठा अनुभवहरू सँगै सेयर गर्न चाहिँ कहिले पाउने होला क्या होइन। 2-4 दिन होइन, वर्षौँ वर्ष लाग्ने भयो। हामी परदेशी जीवनमा चाहिँ अझ दुःख गर्नुपर्ने भयो। श्रम गरौँ, अब श्रमदानमा सबैजनाले सेवा सहयोग गरौँ। अनि हाम्रो मेयर हर्क साम्पाङलाई चाहिँ उहाँको जुन मिसन भिजन गोल छ होइन, हामीले सकेको अब सपोर्ट गरौँ भन्ने मेरो चाहिँ वास्तविक उद्देश्य हो। त्यसैले हामी जहाँ जस्तो भए पनि काम नगरिकन परदेशमा चाहिँ काम नगरिकन दाम पाइँदैन र माम पनि पाइँदैन होइन लुङ्गा?
बिल्कुल बिल्कुल, एनी हौ काम गर।
एनी how काम गर, आफ्नो स्वास्थ्यलाई ख्याल गर। परदेश भनेको आफैमा एउटा दुःखदायी पीडा छँदैछ, त्यसमाथि पनि हामीले चाहिँ अब आफ्नो वास्तविक जिन्दगीको भोगाइहरू समेटेर चाहिँ हामी रमाइलो अब आफ्नो वास्तविक जिन्दगी जिउनु सक्नु पर्यो। त्यसमाथि पनि तपाईँ हामी सबैले चाहिँ आफ्नै तरिकाले खुसी व्यक्त हौँ है। जिन्दगीको वास्तविक गोरेटोमा चाहिँ यो पहेँलो फुल जसरी फुल्छ नि, आज भोलिका दिनमा यो पहेँलो फुल पनि समयअनुसार रितिँदै मासिँदै जान्छ क्या। त्यसैले तपाईँ हामी जे जहाँ अवस्थामा भए पनि यति राम्रो चाहिँ नेपालमा विकास हुनु सक्यो भने चाहिँ हामी पनि रमाइलो गर्न सकिन्थ्यो। आफ्नै देशमा, अर्काको देशमा गुलाम भएर काम गर्नु पर्दैन थियो है। यति राम्रोको मौसम छ है, यहाँको हिँडाइ, यहाँको खोला नाला नदी जङ्गल, अब अर्काको देशको बयान गरेर के फाइदा हामीलाई होइन। तर पनि हामी जन्मभूमि भन्दा पनि कर्मभूमिले गर्दाखेरि परदेशिन बाध्य भयौँ है। त्यसैले चाहिँ म कर्मभूमि दक्षिण कोरियाबाटै यहाँको विकास सँगसँगै नेपालको विकास पनि होस् भन्ने कामना गर्छु। हस् त, धन्यवाद गाइज। थाहा छ नि गाइज, सङ्घर्षमा भनेको प्रायः जस्तो एक्लै हुन्छ जो कोही पनि होइन। आफ्नो सफलता के हो, आफ्नो लक्ष्य के हो, आफ्नो बाटो के हो, आफ्नो उद्देश्य के हो, त्यो चाहिँ आफूले चिन्न सक्नु पर्यो, हिँड्न सक्नु पर्यो भने चाहिँ अनि बल्ल जिन्दगीको वास्तविक अर्थ बुझिन्छ, हिँडिन्छ होइन। अनि लुक एट that, अब बाहिर घुम्दै जाँदाखेरि चाहिँ यस्तो राम्रोको यो सङ्लो पानी बगिरहेछ क्या खोलामा है। अनि यतातिर हिँड्नको लागि चाहिँ सजिलो छ है, उफ्रिँदै हिँड्दै रमाउँदै घुम्दै है। म चाहिँ यतातिर छु गाइज, लुक एट that है। अनि परदेशी जीवन भनेको आफैमा एउटा दुःखदायी पीडा छँदैछ। अनि वास्तविक जिन्दगीको गोरेटोमा भोग्दै जाँदा सिक्दै जाँदाखेरि दुःख पीडा भनेको पाइला पाइलामा आइरहेको छ। त्यो दुःख पीडाहरू चाहिँ आफूले सङ्घर्षको रूपमा अब कठिनाइहरू चाहिँ भोग्दै जाँदाखेरि हरेस खानु भएन होइन। सङ्घर्ष गर्दै लड्दै सिक्दै उठ्दै अगाडि बढ्न सक्यो भने जिन्दगीको वास्तविक अर्थ चाहिँ अनि बल्ल थाहा हुन्छ क्या आफूलाई है। त्यसैले हामी जो कोही पनि परदेशमा हुनुहुन्छ, विशेष गरी दक्षिण कोरियामा त एउटा मानसिक तनाव छँदैछ, कम्पनीको कामदेखि लिएर हरेक कुराहरू, व्यावहारिक ज्ञानहरू, आफ्नो वास्तविक जिन्दगीको सङ्घर्षका पीडादायहरू छँदैछ। त्यसमाथि पनि आफूले काम गर्दै अगाडि बढ्न सक्यो भने रमाउँदै दैनिक जीवनलाई चाहिँ सहज तरिकाले कसरी बनाउन सकिन्छ, कसरी हिँड्न सकिन्छ भन्ने कुरा चाहिँ त्यसरी म जस्तै घुम्दै हिँड्दै रमाउँदै होइन, आफूलाई मन परेको कुराहरू चाहिँ काम गर्यो, अब हिँड्यो होइन। मलाई चाहिँ भिडियो भ्लग बनाउनु मनपर्छ, उन्जन अब भनौँ न ट्राभलिङ गर्नु मनपर्छ, ड्राइभिङ गर्नु मनपर्छ, यस्तै कामहरू गर्छु। अनि मेरो भिडियो मार्फत चाहिँ हजुरहरूलाई देखाउँछु है। यहाँ मासतिर देख्न सक्नुहुन्छ पुल छ है, कस्तो मजाको सूर्योदय घाम पनि उदाइरहेको छ, गाडी कुदिरहेको छ। अनि तलतिर चाहिँ एकदम मजाको खोला नाला भनौँ न यो सफा पानी झर्नाको साथ अब बगिरहेको छ। म पनि यतातिर रमाइरहेको छु। जिन्दगीको वास्तविक अर्थ नै यही होला। भोग्दै जाँदाखेरि मलाई चाहिँ सिकेको वास्तविक कुराहरू यति नै हो। तपाईँहरू समक्ष के कस्तो छ आफ्नो अनुभव लाइक कमेन्ट सेयर र अबित धिमाल युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। त्यति बेलको लागि हस् त धन्यवाद गाइज। 감사합니다 여러분।